यति बेला हामी देख्न सक्छौँ हेटौँडा मकवानपुर जिल्लामा रहेको चौकीटोल स्थित रहेको भाटभटेनी, जुन चाहिँ जेनजीका विद्यार्थीहरूले जेनजीको आन्दोलनमा परेर चाहिँ तहसनहस भएको छ र यही तहसनहसको कारणले गर्दाखेरि यहाँका जनताहरूलाई धेरै असुविधा हुन गएको छ। र यता भर्खरै 7 बजेसम्मको लागि कर्फ्यू फिर्ता गरिएको छ र 7 बजे पछि फेरि कर्फ्यू लाग्ने आदेश छ। र यो कर्फ्यू लाग्नुभन्दा अगाडि यहाँ मानिसहरू अलि भिडभाड नै देखिएको छ र हामीले यहाँ देख्न सक्छौँ फेरि भाटभटेनीकै दृश्य देख्न सक्छौँ, जहाँ कि जेनजीका आन्दोलनकर्ताले जलाएर तहसनहस पारेको। यता देख्न सक्नुहुन्छ बाटो पुरै सुनसान छ। 7 बजेबाट यहाँ कर्फ्यू लाग्ने भन्ने कुरो छ र त्यतिन्जेलसम्मको लागि चाहिँ यहाँका स्थानीय बासिन्दाहरू सबैजना यहाँ हेर्न आउनुभएको छ भाटभटेनीको अवस्था के छ भनेर। अघि दिउँसोसम्म चाहिँ यहाँ के थियो, आर्मीले नजिक आउन दिएको थिएन, त्यस कारणले गर्दाखेरि नजिकबाट हेर्नलाई अलिक गाह्रो थियो र क्षतिपूर्ति के भएको छ भनेर जानकारी पनि त्यति राम्रोसित आएको थिएन। तर अहिले हामीले यहाँ प्रत्यक्ष रूपमा देख्छौँ पुरै तहसनहसै भएको छ जलेर। अब यो भाटभटेनी बन्ला कि या नबन्ला फेरि?